यस्तो पीडा भन्छ जनताहरूको। हामीले भूमि बस्तीमा गयौँ,
हो हो।
खाली लाग्दो छ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ताहरूलाई, रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु। मैले सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहीँ आएर बस्ने निर्णय गरेको छु। मैले यहीँ आएर बस्ने निर्णय गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु। यहाँ धेरै समस्या छ, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, जनताले खान पाएको छैन, बस्न पाएको छैन, उपचार गर्न पाएको छैन। त्यसैले मैले रौतहट रोजेको क्या। मान्छेले किन धादिङबाट, काठमाडौँबाट किन रौतहट झऱ्यो भने।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
यस्तो पीडा भन्छ जनताहरूको। हामीले भूमि बस्तीमा गयौँ,
हो हो।
खाली लाग्दो छ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ताहरूलाई, रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु। मैले सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहीँ आएर बस्ने निर्णय गरेको छु। मैले यहीँ आएर बस्ने निर्णय गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
को बस्नुहुन्छ यहाँ चाहिँ?
को छ?
तपाईँ बस्ने हो? तपाईँको घर हो यो? के गर्नुहुन्छ काम?
काम त्यतिकै छ।
खेती किसान गर्नुहुन्छ?
केही छैन,
आफ्नो केही छैन।
तपाईँको अरू फ्यामिली परिवारमा
केही छैन।
परिवार छ, परिवार कतै खेतमा गएको।
कहाँ हुनुहुन्छ उहाँहरू?
उहाँहरू यहाँ सुत्नुहुन्छ परिवार र यहाँ खाना पकाउनुहुन्छ। यस्तो अवस्था छ साथीहरू, केही छैन। मैले रौतहट जिल्ला किन रोजेँ भन्ने कुरा होइन, मैले रौतहट जिल्ला किन रोजेँ भन्ने कुरा मैले तपाईँहरूलाई भनेको थिएँ नि त।
ऋषि सर, भावुक हुनुभयो तपाईँ। हजुर हजुर।
यहाँ धेरै समस्या छ, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, जनताले खान पाएको छैन, बस्न पाएको छैन, उपचार गर्न पाएको छैन। त्यसैले मैले रौतहट रोजेको क्या। मान्छेले किन धादिङबाट, काठमाडौँबाट किन रौतहट झऱ्यो भने। यस्तो पीडा भन्छ जनताहरूको। हामीले भूमि बस्तीमा गयौँ,
हो हो।
खाली लाग्दो छ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ताहरूलाई, रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु। मैले सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहीँ आएर बस्ने निर्णय गरेको छु। मैले यहीँ आएर बस्ने निर्णय गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु। म साथमा छु, म आपके साथमै हो। मेरो चुनाव चिन्ह मोबाइल हो।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।